त्यसमध्ये दुईटा कुरा अलिकति महत्त्वपूर्ण थप्नुभयो। एउटा त्योसँग टक्कर लिएर तपाईँहरू संविधान संशोधनको कुरा गर्दै हुनुहुन्छ। जुनसुकै शब्दले भने पनि द्वन्द्वतिर मुलुक लाने कुरा।
त्यस्तो अवस्थामा हामी किन गर्ने समर्थन?
किन गर्ने भनेर अब रावजीको प्रस्तुति देखेपछि मलाई
विद्यार्थी नेता हुँदा नै उहाँलाई परिपक्व भन्थे त।
तर भाषा धेरै अलिकति टफ थियो। यस्तो मिठो भाषामा रावजीको प्रस्तुति देखेपछि मलाई
विद्यार्थी नेता हुँदा नै उहाँलाई परिपक्व भन्थे त।
सरकारको तर्फबाट व्यवस्थापिका संसदमा दर्ता भयो भने, अफिसियली दर्ता भयो भने त्यसपछि कुन कुन विषयवस्तुमा संशोधन प्रस्तावहरू आएका छन् त्यस आधारमा हाम्रो पार्टीले आफ्नो औपचारिक धारणा सार्वजनिक गर्नेछ। तर अहिलेका चलिरहेका विषयवस्तुलाई हेर्दा चाहे त्यो सीमाङ्कनको कुरा होस्, चाहे त्यो नागरिकताको सवालको कुरा होस्, चाहे त्यो राष्ट्रिय सभाको प्रतिनिधित्वको कुरा होस्, यी विभिन्न विषयहरूले संविधान संशोधनको औचित्य र आवश्यकतालाई पुष्टि गर्दैनन्। यसले मुलुकलाई झन विभाजित गर्छ, राष्ट्रिय राजनीतिक शक्तिहरूलाई विभाजित गर्छ, मुलुकमा एउटा राजनीतिक अस्थिरता ल्याउँछ, निर्वाचनलाई अनिश्चयतिर धकेलिदिन्छ। त्यसो भएको हुनाले यस्ता औचित्यहीन कुराको पक्षमा नेकपा एमाले जाँदैन र यस्ता विषयवस्तुहरूलाई सशक्त ढङ्गले संसदमा पनि हामी त्यसको विरोध गर्छौँ, संसद बाहिर पनि विरोध गर्छौँ र मुलुकलाई नै विभाजित गर्ने, विखण्डित गर्ने, जनताको जनमतलाई नै विभाजित गर्ने खालका यी प्रस्तावको सशक्त प्रतिवाद गर्न नेकपा एमाले स्थायी समितिको बैठक पार्टीका सम्पूर्ण कमिटीहरूलाई, विभिन्न राजनीतिक दलहरू, नागरिक समाज, विभिन्न सरकारवाला सङ्घ संस्थाहरू, बुद्धिजीवीहरू सबैलाई हामी अपिल गर्छौँ। त्यो निर्णय नेकपा एमाले गरेको छ।
मैले चाहँदा चाहँदै मैले तपाईँ जस्तो भाषा बोल्न सिकिरहेको थिइनँ क्या। त्यससँग जुनसुकै शब्दले भने पनि द्वन्द्वतिर मुलुक लाने कुरा।
त्यस्तो अवस्थामा हामी किन गर्ने समर्थन?
किन गर्ने भनेर अब रावजीको प्रस्तुति देखेपछि मलाई
विद्यार्थी नेता हुँदा नै उहाँलाई परिपक्व भन्थे त।
तर भाषा धेरै अलिकति टफ थियो।
हाम्रो स्थायी समितिले यसमा गम्भीर ध्यान आकर्षण भएको छ। विशेष गरिकन नेपालको संविधानको धारा 121 मा यो प्रबन्ध छ। तर त्यो 121 ले के भन्छ भने नयाँ आयोजना आवश्यक भयो भने, पुराना आयोजनामा खर्च पुगेन भने र कुनै आयोजनाहरूमा अति आवश्यक ढङ्गले नयाँ आयोजना सिर्जना गर्नु पर्यो भने मात्रै पूरक बजेट ल्याउन सकिन्छ। तर अहिलेको परिस्थिति हिजोका प्रस्तावित आयोजनाहरूमा छुट्याइएको पैसा खर्च भएको छैन, कुनै नयाँ आयोजना थप्नुपर्ने आवश्यकता देखिँदैन। त्यसकारणले यो संविधानको प्रतिकूल छ, संविधानको धारा 121 को प्रतिकूल छ। यस्तो कुनै पनि प्रस्ताव नेकपा एमाले स्वीकार्न सक्दैन।